नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नागरिकतामा आमाको नाम समावेश गर्न उच्च अदालत दाङमा रिट दायर। नेपालगञ्ज सिमानाका जमुनामा ई रिक्सा पार्किङ ठेक्कामा अख्तियारको चासो।
खोप लगाउन र औषधि खान नमान्दा कर्मचारी र स्वास्थ्यकर्मी हैरान। संचार माध्यमले स्वास्थ्य प्रवर्धनलाई प्राथमिकता दिनुपर्नेमा जोड।
बाँकेको गाभरबाट नागरिक उन्मुक्ति पार्टीका सांसद पक्राउ। कोहलपुरमा उपमेयर कप क्रिकेट प्रतियोगिता हुँदै।
चालु आर्थिक वर्षको 6 महिनामा सवारी दुर्घटनाबाट दाङमा 25 जनाको ज्यान गयो र समग्र विकासमा डोटीका वडाध्यक्षहरूको एकमत। मुगु सोरुका 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको
दाना र धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
पश्चिम डायरी सुरु गरौँ। नागरिकतामा आमाको नाममा क्रस किन, आमाको नाममा रिट नामका लागि रिट दायर उच्च अदालत तुलसीपुर दाङमा भन्ने शीर्षक प्रसङ्गबाट। के तपाईँलाई आफ्नो नागरिकतामा प्रमाणपत्र हेर्नु भएको छ? पुरानो नागरिकता हो भने त्यसमा आमाको नाम उल्लेख गर्ने कुनै कोलम नै हुँदैन। नयाँ नागरिकता हो भने त्यसमा आमाको नामको कोलम हुन्छ, तर त्यसमा क्रस चिन्ह उल्लेख गरिएको हुन्छ। पुरानो नागरिकतामा महिलाले उल्लेख गर्नका लागि पतिको नाम, थर र ठेगाना उल्लेख गरिएको हुन्छ, तर आमाको नामको कोलमै हुँदैन। जब आमाको नामको कोलम थपियो त्यसमा आमाको नाम नै उल्लेख हुँदैन। खास गरी नागरिकतामा बाबु वा पतिको नाम थर उल्लेख गर्ने आमाको नाम थर उल्लेख गर्न सकिने भए पनि यसलाई व्यवस्था हुँदै आएको छ। नागरिकतामा आमाको नाम र थर उल्लेख गर्ने कोलमलाई सहजै आमाको नाममा उल्लेख भएको पाइँदैन। त्यसका लागि कानुनी लडाईँ लड्नुपर्ने व्यवस्था रहेको छ। 9 महिनामा कोखमा राखेर जन्माएको आमाको नाम नागरिकतामा हुने व्यवस्था नहुनु र भए पनि उल्लेख नगरिनु विडम्बना भएको आम नागरिक बताउँछन्। यसैबीच नेपाली नागरिकताको प्रमाणपत्रमा आमाको नाम अनिवार्य रूपमा समावेश गर्न माग गर्दै उच्च अदालत तुलसीपुरमा रिट दायर भएको छ। सार्वजनिक सरकारको क्षेत्रमा वकालत गर्दै आउनुभएकी अधिवक्ता बिनु श्रेष्ठ र कानुनी विद्यार्थी विमला रानीद्वारा जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला प्रशासन कार्यालय दाङ कार्यालयका प्रमुख जिल्ला अधिकारी, इलाका प्रशासन कार्यालय तुलसीपुर र लमही दाङका विरुद्धमा मुद्दा दायर गरेका हुन्। बुधबार दायर गरिएको रिटमा बिहिबार प्रारम्भिक सुनवाई गर्दै उच्च अदालत तुलसीपुरका न्यायाधीश राजुराम सिलवालको एकल इजलासले विपक्षीका नाउँमा कारण देखाउँ रिट निवेदक बिनु श्रेष्ठले जानकारी दिनुभयो। अदालतमा दायर गरिएको रिटमा नागरिकता लिन आउने प्रत्येक नेपाली नागरिकको नागरिकता प्रमाणपत्रमा आमाको नाम भएको स्थान अनिवार्य रूपमा लेख्नु लेखाउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 72(1) बमोजिम विपक्षीहरूका नाउँमा परमादेशको आदेश लगायत उपयुक्त आदेश जारी गरी पाऊँ भन्ने माग दाबी गरिएको छ। अदालतमा दायर रिटमा नेपालको संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको व्यवस्था, धारा 18 सम्मानको हक, धारा 38मा महिलाको हक, धारा 39मा बालबालिकाको हक, नेपालको संविधानको धारा 15, नेपाल नागरिकता ऐन 2063 को अनुसूची 8 तथा देवानी संहिता 2074 को दफा 17-18मा रहेको उल्लेखित संवैधानिक एवं कानुन प्रदत्त हक अधिकारको संरक्षण एवं प्रचलन समेत गरी गराई अब उपरान्त प्रत्येक नागरिकता लिन आउने नेपाली नागरिकताको नागरिकता प्रमाणपत्रमा आमाको नाम भएको स्थानमा अनिवार्य रूपमा लेख्नु लेखाउनु भनी उच्च अदालत नियमावली 2073 को 42(1) बमोजिम जिल्ला प्रशासन कार्यालय दाङ लगायतका विपक्षीहरूका नाउँमा अन्तरिम आदेशसहितको परमादेशको आदेश लगायत उपयुक्त आदेश जारी गरी पाऊँ भन्ने माग दाबी गरिएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गतका कर्मचारी तथा स्वास्थ्यकर्मीहरूले उपमहानगरपालिकाबाट सञ्चालित विभिन्न खालका स्वास्थ्य अभियानमा नागरिकको सहयोग पाउन नसकेको बताएका छन्। उपमहानगरबाट अगाडि बढाइने स्वास्थ्य कार्यक्रम निशुल्क हुँदा पनि नागरिक तहबाट तिरस्कार हुने, लापरवाही हुने, अटेरी गर्ने काम भएको छ। बिहिबार नेपालगञ्जमा आयोजित कार्यक्रममा उनीहरूले भने, स्वास्थ्य सम्बन्धी अभियान सफल बनाउनु हाम्रो दायित्व हो, तर सहयोगभन्दा अपहेलना बेहोर्नु परेको छ।
बाँकेमा खोपको स्थितिलाई हेर्दा आर्थिक वर्ष 78-79मा दादुरा विरुद्धको पहिलो मात्रा लगाउने 98% छन् भने दोस्रो मात्रा लगाउने 95% छन्। आर्थिक वर्ष 77-78मा दुवै मात्रा खोप लगाउने 92% छन्। आर्थिक वर्ष 76-77मा 90%ले पहिलो मात्रा र दोस्रो मात्रा लगाउने 79% मात्र रहेका छन्। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को अध्ययनले सन् 2022मा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको देखाएको छ। सन् 2016मा खोपबाट वञ्चित हुने बालबालिकाको संख्या 1% मात्र देखिएको छ। अहिले पनि नेपालगञ्जमा दादुरा देखिएपछि सुरु भएको खोप अभियानमा लक्ष्यभन्दा बढी नै सहभागिता रहेको छ, तर निर्धारित लक्ष्य पूरा हुँदैमा त्यसले स्वास्थ्य समस्या समाधान भएको पाइँदैन। दादुरा देखिँदा तत्कालै स्वास्थ्य कार्यालय बाँके नेपालगञ्ज उपमहानगरपालिकाले अभियान थाले पनि लक्ष्य अनुसार सफलता हासिल गरेको हो, तर बाँकेमा खोप ड्रप आउटमा भने कमी आउन सकेको छैन, स्वास्थ्यकर्मी भन्छन्। निर्धारित लक्ष्यभन्दा बढी बालबालिका हुन सक्ने, एउटा खोप लगाएका बालबालिकालाई अर्को नलगाउने, खोपप्रति विश्वास नै नराख्ने, खोप लगाउँदा बालबालिकामा तत्काल आउने ज्वरो, रुने, कराउने समस्याले अर्को खोप नलगाउने, नियमित सेड्युल छुट्ने लगायतका कारणले खोपमा ड्रप आउट भएको हो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले जमुनाहामा ई-रिक्सा पार्किङका लागि गरेको ठेक्का सम्झौता र शुल्क उठाउँदा बढी रकम लिएको विषयमा अख्तियारले पनि चासो लिएको छ। अख्तियारले नेपालगञ्ज उपमहानगरपालिकालाई यस सम्बन्धमा स्पष्ट पार्न पत्र लेखेको छ। ठेक्का प्रक्रिया र बढी शुल्क लिएको विषयमा जाहेरी परेपछि आफूहरूले यथार्थ बुझ्नका लागि काम सुरु गरेको अख्तियारको सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख विजयराज पौडेलले बताउनुभयो। नाकामा ई-रिक्साहरूको अव्यवस्थित भिड भएर आवतजावतमै अप्ठ्यारो सिर्जना हुन थालेपछि सडक किनारमा पार्किङ व्यवस्थापन गर्ने गरी उपमहानगरपालिकाले 2079 असोज 1 गते ठेक्का आह्वानको सूचना प्रकाशित गरी असोज 14 गते स्नेहा मानव कोल्ड स्टोरलाई ठेक्का दिएको थियो। ठेक्का पाएको पक्षले अधिकतम 20 रुपियाँ मात्र शुल्क लिन पाउने अनाधिकृत रूपमा 10 रुपियाँ बढी शुल्क लिइरहेको थियो। यस सम्बन्धमा अख्तियारमा उजुरी परेको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी बाँकेबाट बिहिबार पक्राउ पर्नुभएको छ। फरार सूचीमा रहेका सांसद चौधरीलाई प्रहरीको विशेष ब्युरो र इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले बैजनाथ गाउँपालिका 1 गाभरबाट पक्राउ गरेको हो। उहाँलाई पक्राउपछि नेपालगञ्ज एयरपोर्टबाट काठमाडौँ पठाएपछि धनगढी पठाइएको छ। कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीलाई शुक्रबार धनगढी जिल्ला अदालत बुझाउने तयारी प्रहरीको रहेको छ। 10 वर्ष अघिको आगजनीको घटनामा अदालतबाट दोषी ठहर भएका चौधरीलाई फैसला कार्यान्वयनका लागि प्रहरीले पक्राउ गरेको हो। कैलालीको लम्कीचुवा नगरपालिका मेयर महादेव बजगाईको ट्र्याक्टरमा 2065 साल भदौ 3 गते चौधरीले आगजनी गरी क्षति पुर्याएको मुद्दामा अदालतले सजाय सुनाएको थियो। उक्त घटनामा कैलाली जिल्ला अदालतले 6 महिना कैद र 8 लाख जरिवाना गर्ने फैसला गरेको थियो, तर प्रहरीमा फरार सूचीमा रहेका चौधरी पक्राउ पर्नु भएको थिएन। बाँकेमा पक्राउ परेका सांसद चौधरीलाई सडक यातायातबाट धनगढी पठाउँदा शान्ति सुरक्षा खलबलिन सक्ने सम्भावना भएकाले उहाँलाई विमान मार्फत काठमाडौँ पठाइएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
माघ अन्तिम साता कोहलपुर नगरपालिकामा माध्यमिक विद्यालय स्तरीय उपमेयर कप क्रिकेट कप प्रतियोगिता हुने भएको छ। कोहलपुर नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा माघ 26 गतेदेखि 28 गतेसम्म प्रतियोगिता सञ्चालन हुन लागेको हो। नगर खेलकुद विकास समितिको आयोजनामा माघ 15 गते बसेको प्रधानाध्यापक सहितको संयुक्त बैठकले प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको थियो। कोहलपुरमा 5 वर्ष यता हरेक वर्ष प्रतियोगिता सञ्चालन हुँदै आएको छ। यो प्रतियोगिता कोहलपुर नगरपालिका स्तरीय उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता 5औं संस्करण हो। कोहलपुर नगरपालिका युवा खेलकुद तथा शिक्षा शाखाका प्रमुख रामबहादुर हमालका अनुसार प्रतियोगितामा सहभागिताका लागि 24 गतेसम्म टिम दर्ताका लागि समय सीमा तोकिएको छ। प्रतियोगिताको तयारी भइरहेको उहाँको भनाइरहेको छ। मिसन टुडेमा खबर लेखिएको छ। पश्चिम डायरीमा दादुरा नियन्त्रण तथा रोकथामका लागि जनचेतना जगाउन जरुरी।
खोप त प्रभावकारी छँदैछ, जनचेतनाको कमीले गर्दा भएको जस्तो मलाई लागेको छ, किनभने जुन समुदायमा देखेको छ उहाँहरूले खोप लगाउनु भएको छैन।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेडको 15औं साधारण सभामा उपस्थिति हुने बारेको सूचना। यस नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेडको मिति 2079 मङ्सिर 24 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार यस संस्थाको 15औं वार्षिक साधारण सभा निम्न मिति, स्थान र समयमा छलफल गर्नुपर्ने भएकाले उपस्थितिको लागि सादर अनुरोध गर्दछौं। साधारण सभा हुने मिति र समय यही माघ 21 गते शनिबार, स्थान स्वस्तिक कटेज, सुर्खेत रोड, धम्बोजी, नेपालगञ्ज। समय बिहान 11 बजे। नोट: आते जाते खर्च बापत उपस्थिति शेयर सदस्यलाई रु 200 दिने व्यवस्था छ। सचिव गणेश प्रसाद पाठक, नेपाल घरेलु तथा साना उद्योग बचत सहकारी संस्था लिमिटेड, नेपालगञ्ज उपमहानगरपालिका 18, कारकादो, बाँके। फोन नम्बर 081 530 359।
निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन सम्बन्धी सूचना। यही माघ 27 गते शुक्रबारका दिन बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जको आयोजनामा पेट सम्बन्धी रोगहरू, ग्यास्ट्राइटिस, हाडजोर्नी, नशा वात सम्बन्धी रोगहरू, मलद्वार सम्बन्धी रोगहरू, स्त्री बालकहरूको रोग, छाला सम्बन्धी रोगहरूको एक दिने निशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन हुने भएकाले मौकाको फाइदा उठाउन हुन सम्बन्धित सबैमा अनुरोध छ। शिविर हुने स्थान कोहलपुर 1 कृष्ण माविको प्राङ्गणमा रहेको सामुदायिक भवन, क लाइन टोल, कौशिल्या नगर, बाँके। समय बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म। नोट: सुगर मधुमेहका बिरामी तथा सम्भावित बिरामीहरूको रगत परीक्षण निशुल्क हुने जानकारी समेत गराइन्छ। आयोजक बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्ज। सम्पर्क नम्बर 9858027590 र 9858090755।
चैते धानको बेर्ना राख्ने उपयुक्त समय माघ महिनाको दोस्रो हप्तादेखि फागुनको पहिलो हप्ता भएकोले नेपाल सरकारद्वारा सूचीकृत चैते मसिनो धानको उन्नत तथा हाइब्रिडको लागि कृषि ज्ञान केन्द्र, पालिका वा नजिकैको एग्रोभेटमा सम्पर्क गरी गुणस्तरीय बिउ सुनिश्चित गरी खेती गरौं। प्रचलित जातहरू चैते 5, हर्दिनाथ 1-3 र हर्दिनाथ हाइब्रिड 1 आदि हुन्। बेर्नालाई जाडोबाट बचाउन सेतो प्लास्टिकको गुम्बोज बनाई नर्सरी ब्याडलाई अनिवार्य रूपले छोपौं। USAID को सहयोगमा किसान 2 परियोजना।
यो कृष्णसार FM
94 megahertz Krishnasar जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा दादुरा संक्रमण नियन्त्रण उन्मुख भए पनि संक्रमित संख्या दिनादिन बढिरहेका छन्। गत पुस 12 गतेदेखि देखिएको दादुरा संक्रमणबाट एकजनाको ज्यान गइसकेको छ भने 300 बढी संक्रमित देखिएका छन्। बाँकेमा पहिलोपटक देखिएको दादुरा आसपासका अन्य जिल्लाहरूमा पनि फाटफुट देखिएको छ। सर्ने रोग भएकाले रोगबारे सचेतना जगाउन जरुरी रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। दादुराका लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा लैजान स्वास्थ्य कर्मीले सुझाएका छन्। थप कुराकानी गर्दै कान्ति आरोग्य अस्पताल नेपालगञ्जका बाल रोग विशेषज्ञ डाक्टर रोमा बोरा।
दादुराको बिरामी छन् अहिले पनि। खास गरी जुन समुदायमा बिरामीहरूले खोप लगाएको छैन त्यो समुदायमा दादुरा बढी देखेको छ। यो एउटा भाइरसबाट सर्ने रोग छ, एक किसिमको संक्रामक रोग छ। भ्याक्सिन प्रिभेन्टेबल डिजिज रहेछ भन्नाले भ्याक्सिन लगाएर यो रोगको रोकथाम गर्न सकिन्छ। जो व्यक्तिहरूले भ्याक्सिन लगाउनु भएको छैन ती व्यक्तिहरूमा यो रोग बढी रूपमा देखा परेको छ।
बाँकेबाट अन्य जिल्लामा पनि यो दादुरा संक्रमण फैलिने क्रम आएको छ भन्ने कुरा सुनिएको छ। यो रोग अन्य जिल्लामा संक्रमण हुने सम्भावना छ कि छैन डाक्टर साहब?
एकदम छ। बाँके सँगसँगै जोडेको जिल्लाहरूमा, अन्य जिल्लाहरूमा पनि, सुर्खेतमा पनि, अरू ठाउँहरूमा पनि फाटफुट रूपमा केस देखिराखेको छ। छिमेकी देशहरूमा पनि केसहरू देखिराखेका छन्। अब आवत जावत हुन्छ बिरामीहरूको, त्यसैले गर्दा रोग अन्य जिल्लाहरूमा अनि छिमेकी देशहरूमा पनि देखिराखेको छ।
अब यसको नियन्त्रणको लागि अथवा यो सरुवा रोग हो, अब अन्य जिल्लामा फैलिन नदिनलाई कसले कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला?
यसमा सबैले मिलेर जाने स्थिति छ। अब हजुरहरूले, मिडियाकर्मीहरूले, स्वास्थ्य कर्मीहरूले, हाम्रो स्थानीय सरकारदेखि सबैले मिलेर यो रोगको रोकथाम गर्न सकिन्छ। एकजनाले चाहेर यो रोग रोक्दैन। जसरी कोभिडको अवस्थामा हामी सबैजनाले मिलेर हातमालो गरेर रोगको रोकथाम गर्यौँ, त्यस्तै अब जो बिरामी भइसक्नु भएछ उहाँहरूलाई अरू स्वस्थ व्यक्तिहरूबाट अलगै राख्ने, त्यसपछि भिटामिन ए को डोज अनि सिम्टम अनुसारको औषधिहरू जस्तै कि ज्वरो छ भने सिटामल अनि केही एन्टिबायोटिक औषधिहरू, प्रशस्त मात्रामा झोलिलो कुराहरू, पोसिलो खानेकुराहरू दिनुपर्ने हुन्छ। त्यो सँगसँगै सबैलाई 6 महिनादेखि 15 वर्षको उमेर समूहमा सबैलाई भ्याक्सिन लगाउनु पर्ने अनि अबदेखि रुटिन इम्युनाइजेसन जुन छ दादुराको, त्यो भ्याक्सिन रुटिन इम्युनाइजेसनमा सबैले लगाउनु पर्ने। अबदेखि अब जुन भ्याक्सिन छुटेको थियो, छुटेको अवस्था थियो, त्यो अवस्था यदि दोहोरिएन भने यस्तो अवस्था अब आउँदैन होला।
अब यो नियन्त्रणका लागि भएका खोप अभियान अनि सचेतनाका कार्यक्रमको प्रभावकारिता कस्तो छ डाक्टर साहब? यो अहिले फैलिने क्रम पनि बढेकै छ होइन, लगभग 300 भन्दा बढी अहिले सङ्क्रमित देखिएका छन् बाँकेका सबै पालिकामा। खोप प्रभावकारिता राम्रो नभएर हो कि जनचेतना नभएर हो कि किन यो नियन्त्रण उन्मुख नभएको?
खोप त प्रभावकारी छँदैछ, जनचेतनाको कमीले गर्दा भएको जस्तो मलाई लागेको छ। किनभने जुन समुदायमा देखेको छ उहाँहरूले खोप लगाउनु भएको छैन, धेरै जसो बिरामीहरूले खोप लगाएको छैनन्, त्यो जनचेतनाको कमी नै भन्नुपर्ने हुन्छ।
यो रोग नियन्त्रणमा कहिलेसम्म आउँछ? यो रोगसँग लागेका संस्था अनि स्वास्थ्य कार्यालय बाँके लगायतका कार्यालयहरूले रणनीति चाहिँ कस्तो खालको बनाउनु पर्ला यो रोग नियन्त्रण गर्न?
रोग नियन्त्रणको लागि हाम्रो स्वास्थ्य कार्यालय बाँकेले पनि एकदम राम्रो भूमिका खेलिराखेको छ। प्रशस्त मात्रामा भ्याक्सिन पनि उपलब्ध छ, सबैले लगाइ पनि राख्नु भएछ। तर यही चिज यदि पहिलादेखि सबैले भ्याक्सिनलाई सहज रूपमा स्वीकार गरेर लगाएको भए र जनचेतना पहिल्यैदेखि सबै भ्याक्सिनको लागि, दादुराको लागि मात्रै नभएर सबै भ्याक्सिनको लागि यदि एक्सेप्टेन्स भएको भए यो अवस्था आउँथेन।
अब अन्त्यमा यो दादुराका मुख्य मुख्य लक्षण के के हुन् र यस्ता लक्षण देखिएमा कहाँ सम्पर्क गर्ने हो डाक्टर साहब?
मुख्य लक्षणहरू दादुराको खण्डमा ज्वरो आउने, सुक्खा खोकी लाग्ने, रुगा लाग्ने, त्यसपछि कान पनि दुख्न सक्छ, श्वास प्रश्वासको समस्याहरू, निमोनिया जस्ता लक्षणहरू, त्यसपछि शरीरमा अलिकति खटिरा आउँछ जुन कि मुखबाट सुरु हुन्छ, अनुहारबाट सुरु भएर पुरै शरीरमा फैलिन्छ। अनि बिरामीको अवस्था सिकिस्त भयो भने अब यो एकदम जटिल अवस्था पनि लिन सक्छ अनि धेरै गाह्रो भएको खण्डमा मृत्यु समेत पनि हुन सक्छ। अब बच्चाको खण्डमा जुन पनि बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य संस्थामा अथवा नजिकको अस्पतालमा देखाउँदा हुन्छ।
कान्ति आरोग्य अस्पताल नेपालगंजका बालरोग विशेषज्ञ डाक्टर रोमा बोरा। अब बाँकी समाचार। गत कार्तिक 22 गते दाङ तुलसीपुरबाट सल्यानको कपरकोटतर्फ गइरहेको रा 1 ज 438 नम्बरको जीप तुलसीपुर उपमहानगरको वडा नम्बर 4 श्रीखोलामा भएको दुर्घटनामा परी 4 जनाको घटनास्थलमै मृत्यु भयो। सो दुर्घटनामा परी 8 जना गम्भीर घाइते भए भने मृतक सबै सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 एकै गाउँका थिए। त्यसैगरी गत असार 16 गते घोराईबाट बेसाहीतर्फ गइरहेको रा 3 प 2912 नम्बरको मोटरसाइकलले घोराई उपमहानगर 7 को बेसाहीमा 3वटा साइकललाई ठक्कर दिँदा साइकल चालक सोही ठाउँका 16 वर्षीय रितेश केसी र मोटरसाइकलमा सवार घोराई 7 कै 44 वर्षीय गंगा कुँवरको घटनास्थलमा मृत्यु भयो। मोटरसाइकल चालक र अन्य दुईजना साइकल गम्भीर घाइते भए। यी दुईवटै दुर्घटना प्रहरीको गहन अनुसन्धानले जीप दुर्घटनाको मुख्य कारण यान्त्रिक गडबडी र चालकको कमजोरी बतायो भने मोटरसाइकलले ठक्कर दिनुका कारण मापसे गरी तीव्र गति सवारी चलाउनु नै रहेको दाङ ट्राफिक प्रहरीको एक अनुसन्धानले जनाएको छ। वास्तवमा यी त उदाहरणहरू मात्र हुन्। जिल्लामा हुने सवारी दुर्घटनाका कारण यतिखेर नागरिकले अकालमै ज्यान गुमाउन पुगेका छन्। यसैबीच यस आर्थिक वर्षको साउनदेखि माघको 18 गतेसम्म 6.5 महिनाको जिल्लामा 65 सवारी दुर्घटनामा 25 जनाको अकालमै मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका वरिष्ठ प्रहरी हवलदार काशीनाथ चौधरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार उक्त दुर्घटनामा परी 48 जना गम्भीर घाइते भएका छन्। ती दुर्घटनामा 81वटा सवारी साधन संलग्न रहेका छन्। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
सञ्चारकर्मीले प्रचारात्मक सेवालाई मात्र नभई स्वास्थ्य प्रवर्धन सेवालाई प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय भालुबाङ दाङले बिहिबार नेपालगञ्जमा सञ्चारकर्मी र स्वास्थ्यकर्मीका लागि आयोजना गरेको स्वास्थ्य प्रवर्धन सेवा सम्बन्धी पैरवी कार्यक्रममा वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा निर्देशनालयका स्वास्थ्य शिक्षा अधिकृत भरत बहादुर कुँवरले सर्ने भन्दा नसर्ने रोगको समस्या धेरै हुने भएकाले सञ्चारकर्मीलाई स्वास्थ्य प्रवर्धनात्मक समाचार सङ्कलन, लेखन र सम्प्रेषण गर्न आग्रह गर्नुभयो। उहाँले शारीरिक, मानसिक, भावनात्मक तथा सामाजिक रूपमा स्वस्थ भए मात्र मानिस स्वस्थ हुने बताउँदै स्वास्थ्य प्रवर्धनका लागि सञ्चार माध्यमहरूले पैरवी गर्ने बेला आएको बताउनु भएको छ। आजको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
दादुरा रोग र रोकथामका उपायबारे जानकारी।
दादुराको परिचय। दादुरा भाइरसबाट सर्ने एउटा खतरनाक सरुवा रोग हो। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वास तथा हाच्छिउ गर्दा सर्दछ। दादुराको कारणबाट निमोनिया, झाडा पखाला तथा कुपोषणका कारणले शिशुहरूको मृत्यु हुने गर्दछ। यो रोग सबै उमेरका मानिसहरूमा लाग्न सक्दछ। बच्चाहरूमा यसले बढी असर गर्दछ। यो रोग खोप नलगाएको बच्चाहरूमा सजिलै र छिट्टै सर्न सक्दछ। तर यसको विरुद्ध दादुराको खोप दियो भने यस रोगबाट बच्न सकिन्छ।
दादुरा रोगका चिन्ह तथा लक्षणहरू: ज्वरो आउनु, शरीरमा बिमिरा डावर आउनु, आँखा रातो देखिनु, खोकी लाग्नु, नाकबाट सिँगान बग्नु, रुगा खोकी लाग्नु।
दादुराको बिरामी पत्ता लागेमा गरिने उपचार तथा व्यवस्थापन। शंकास्पद बिरामीहरूको लक्षण देखा परेमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। महामारी फैलिन नदिन शंकास्पद बिरामीहरूलाई आइसोलेसनमा राख्ने। उमेर अनुसार भिटामिन ए को 2 मात्रा खुवाउने। खानपान तथा हेरचाहमा ध्यान पुर्याउने। रोग सर्नबाट बचाउने उपायहरू जस्तै मास्क लगाउने, सरसफाईमा ध्यान दिने र सामाजिक दूरी कायम गर्ने।
यस रोगका रोकथामहरू: 9 महिना र 15 महिनाका बच्चाहरूलाई समयमा नै दादुरा रुबेला मिश्रित 2 मात्रा खोप अनिवार्य लगाएमा यो रोगबाट बचाउन सकिन्छ। 5 वर्ष मुनि बाल बालिकाहरू दादुरा रुबेला खोप लगाउन छुट भएमा नजिकको स्वास्थ्य संस्थामा खोप लगाउने। दादुरा रुबेला भएको बिरामीको सम्पर्कबाट टाढा रहने। 6 महिनादेखि 5 वर्षसम्मका बाल बालिकाहरूलाई वर्षको 2 पटक वैशाख र कार्तिक महिनामा भिटामिन ए क्याप्सुल खुवाउने। बाल बालिकाहरूलाई कुपोषण हुनबाट बचाउन पोसिलो खानेकुराहरू खुवाउने र सरसफाईमा ध्यान दिने।
दादुराको प्रकोप फैलिरहेको हुनाले यही माघ 17 गतेदेखि 20 गतेसम्म बैजनाथ गाउँपालिकाका खोप केन्द्रहरूमा 6 महिनादेखि 15 वर्षसम्मका बाल बालिकाहरूलाई दादुराको खोप लगाइने जानकारी गराउँदछौ। स्वास्थ्य कार्यालय बाँके तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। डोटीका वडाध्यक्षहरू जिल्लाको समग्र विकासका लागि साझा मुद्दाहरूको खोजी गर्दै एकजुट भएर अगाडि बढ्ने भएका छन्। दिपायलमा बसेको वडाध्यक्षहरूको भेलाले जिल्लाका गौरवका विकासका योजनाहरूलाई सबै स्थानीय तह तथा वडाहरूले मिलेर अगाडि बढाउनु पर्ने बताएका छन्। भेलामा जिल्लाका साझा सवालहरूका बारेमा सरकारवाला निकायहरूसँग समेत छलफल गरिएको थियो। कार्यक्रममा बोल्दै दिपायल सिलगढी नगरपालिका 6 का वडाध्यक्ष नरेश मलासीले जिल्लाको पहिचान बोकेका साझा मुद्दाहरूको सवालमा एकजुट भएर अगाडि बढ्ने बताउनुभयो। आजको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ। यसैबीच मुगुको सुरु गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत Parshuram Upadhyay, sub engineer Manoj Dhami, sub engineer Jagat Bahadur Malla, वडा नम्बर 6 का तत्कालीन वडाध्यक्ष मनप्रसाद भट्ट एवं निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूमाथि गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। मिसन टुडेमा खबर छ।
राप्ती सोनारी गाउँपालिका बाँके वडा नम्बर 1 स्थित राप्ती नदीमा 10वटा गोही घडियाल छोडिएको छ। सिमसार दिवसको अवसरमा बुधबार एक कार्यक्रमका बीच नदीमा 10वटा गोही घडियाल छोडिएको हो। बाँके राष्ट्रिय निकुञ्जद्वारा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसी नमुनाले नदीमा छोड्नु भएको थियो। बाँके राष्ट्रिय निकुञ्जले बर्दिया निकुञ्जबाट ल्याएर 10वटा घडियाल गोही बाँकेको राप्ती नदीमा छोडेको छ। सिमसार दिवसको अवसरमा बर्दियाबाट ल्याइएको गोही लुम्बिनी प्रदेशका मन्त्री कृष्णा केसीले राप्ती सोनारी गाउँपालिका 1 स्थित राप्ती नदीमा छोड्नु भएको हो।
यसैबीच सिमसार क्षेत्रको पुनर्स्थापना आजको प्रमुख आवश्यकता रहेको लुम्बिनी प्रदेश मन्त्री कृष्ण केसी नमुनाले बताउनु भएको छ। बाँके राष्ट्रिय निकुञ्जले बिहिबार सिमसार दिवसको अवसरमा एक कार्यक्रममा बोल्दै उहाँले पुनर्स्थापना र संरक्षणमा जोड दिनुभएको हो। प्रकृति, प्राणी, मानव जीवन र समग्र इकोसिस्टममा सिमसारले सन्तुलित भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको बताउँदै मन्त्री केसीले सिमसारले विभिन्न दुर्लभ प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान दिनुका साथै जलस्रोत संरक्षण, बहाव र गुणस्तर कायम राख्ने बताउनुभयो। सिमसार एक गतिशील विविधतायुक्त उर्वर पारिस्थितिक प्रणाली हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
कार्तिक 16 गते मृत भेटेकी राप्ती सोनारी सातकी अफसरुल खाँलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा जिल्ला अदालत बाँकेले पूर्वपक्षका लागि कारागार पठाएका अफसरुलका जेठाजुलाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको छ। अफसरुलका पति मेराज शेख र जेठाजु नाता पर्ने आलमिन शेखलाई जिल्ला अदालत बाँकेले मङ्सिर 14 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध उपयुक्तहरूले उच्च अदालतमा पुनरावेदन गरेका थिए। उक्त मुद्दामा शुक्रबार उच्च अदालतका न्यायाधीशद्वय भानुभक्त शर्मा नेउपाने र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासले अफसरुलका जेठाजु नाता पर्ने अल्मिनलाई 2 लाख धरौटी लिएर तारेखमा छोड्न आदेश दिएको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। समकालीन नेपालको राजनीति मूल्य मान्यताविहीन हुँदै गएको हो कि भन्ने चिन्ता प्राय सर्वत्र देखिन्छ। खास गरी नयाँ सरकारको गठनसँगै राष्ट्रपति चुनाव नजिक आइपुग्दासम्ममा पनि नेपाली राजनीति सिद्धान्तविहीन, विचारविहीन र आदर्शविहीन भएको चिन्ता झन बढ्न थालेको छ। यसले एउटा अनौठो प्रश्न उब्जाएको छ, जुन नेताहरूले आफ्नो जीवनको महत्वपूर्ण अंश वैचारिक आदर्शका लागि लगाए उनीहरूले नै नेतृत्व गरिरहेका पार्टीहरूमा राजनीतिमा विचार किन खस्किँदैछ? हुन त सरकार सञ्चालनमा राजनीतिक सिद्धान्त कमजोर भएको प्रमाण विचारवान नेताहरू धेरै पहिलेदेखि सत्ताबाट पाखा लाग्दै आउनुले पनि देखाउँछ। विगतमा पनि सरकार गठनमा सैद्धान्तिक धरातल कमजोर भएका उदाहरणहरू प्रशस्त थिए, तर यसपटक पनि चुनावदेखि नै विचारविहीन प्रतिस्पर्धा भएको विश्लेषण थियो। झन चुनावपछि नयाँ सरकार बनाउने प्रक्रियामा त सैद्धान्तिक आधार नै शून्य देखियो। त्यसैले आज हाम्रो लोकतन्त्रको मुख्य खतरा नै राजनीतिमा बढ्दो सिद्धान्तविहीन शक्तिको प्रतिस्पर्धा भएको छ। जग खुस्केको राजनीति शीर्षकमा सृष्टि राणाले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नागरिकतामा आमाको नाम समावेश गर्न उच्च अदालत दाङमा रिट दायर। नेपालगञ्ज सिमानाका जमुनामा ई रिक्सा पार्किङ ठेक्कामा अख्तियारको चासो।
खोप लगाउन र औषधि खान नमान्दा कर्मचारी र स्वास्थ्यकर्मी हैरान। सञ्चार माध्यमले स्वास्थ्य प्रवर्धनलाई प्राथमिकता दिनुपर्नेमा जोड।
बाँकेको गाबरबाट नागरिक उन्मुक्ति पार्टीका सांसद पक्राउ। कोहलपुरमा उपमेयर कप क्रिकेट प्रतियोगिता हुँदै।
र चालु आर्थिक वर्षको 6 महिनामा सवारी दुर्घटनाबाट दाङमा 25 जनाको ज्यान गयो। समग्र विकासमा डोटीका वडाध्यक्षहरूको एकमत। मुगु सोरुमका 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। हवस् त पश्चिम डायरीका प्राविधिक साथी योगेशसँगै माया र रामप्रसाद पनि बिदा हुन्छौँ। आज माघ 20 गते शुक्रबार 3 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
यो कृष्ण सार एफएम।